यी विश्वकै सबैभन्दा कान्छा उमेरका राष्ट्रपति हुन्, जसले 34 वर्षकै उमेरमा देशको राष्ट्रपति भएर एउटा गरिब देश बुर्किना फासोको मुहार नै फेरिदिए। अनि यी झन्डै 20 वर्षदेखि नेपालको सत्तामा बसेका नेताहरू, जसले देशको मुहार फेर्नु त परै जाओस्, बारम्बार जनतालाई झुक्क्याउनु बाहेक केही गरेनन्। बुर्किना फासोका युवा राष्ट्रपति इब्राहिम ट्राओरे, उनले आफ्नो देशमै राजनीतिक दलको सबै सम्पत्ति सरकारको बनाइदिएका छन्। देशमा विकासका काम गर्दा राजनैतिक भागबण्डा गरेर नेताहरूले गलत काम गरे भनेर उनले राजनैतिक दलको सबै सम्पत्ति सरकारको बनाउने निर्णय नै गरिदिए। अनि नेपालमा नेताले के गरे? भागबण्डा गरे, मिलेर खाए। यति मात्र होइन, उनले 4 वर्षमै नेपालभन्दा गरिब मानिने देश बुर्किना फासोको यति धेरै विकास गरेका छन्। यो देशका जनता आज हामी नेपालीभन्दा धेरै खुसी र शिक्षित हुने लाइनमा छन्। उनले देखाइदिएको यी एउटा व्यक्तिको नियत सफा छ भने उसले छोटो समयमै देशलाई कायापलट गरिदिन सक्छ। बुर्किना फासो कुनै अचानक सङ्कटमा परेको देश होइन। यो देश वर्षौंदेखि बिस्तारै थाक्दै गएको थियो। खेत थिए तर उत्पादन थिएन। हाम्रो नेपाल जस्तै मानिस रोजगारी नपाएर भौतारिन्थे, बालबच्चा स्कुल जान पाउँदैन थिए, या भनौँ राज्य त थियो तर जनतासम्म पुगेकै थिएन। यस्तो अवस्थामा मानिसहरूलाई राजनीति पार्टीको बारेमा सोच्ने फुर्सद नै हुँदैन थियो। उनीहरू आज कसरी बाँच्ने, भोलि के होला भन्ने सोचेर रात बिताउँथे। यही वास्तविकता भित्रबाट अगाडि आए इब्राहिम ट्राओरे, एउटा युवा उमेरको सैनिक जसले यो देशलाई केही वर्षमै गरिबीबाट माथि उठाइदियो। उनले सबैभन्दा पहिले देशलाई ठूलो सपना देखाएर होइन, जमिनमै उभिएर हेरे। त्यसैले उनको पहिलो ध्यान खेतीतिर गयो। बुर्किना फासो एउटा कृषि प्रधान देश हो, नेपाल जस्तै, तर किसानसँग साधन थिएन। किसान आकाश हेरेर कतिखेर पानी पर्छ र अन्न उब्जाउँ भनेर पर्खिएर बस्थे। उनले हाम्रो देश नेपाल जस्तै किसानलाई कति बिउ दिने, कति ट्र्याक्टर वितरण गर्ने भनेर छलफलमा समय बिताएनन्। सरकारले किसानलाई दयाको दृष्टिले होइन, उत्पादन बढाउने साझेदारको रूपमा हेर्न थाल्यो। ट्र्याक्टर ल्याइयो, बिउ र मल सस्तो वा निशुल्क गरियो, तालिम दियो, पानीको व्यवस्था सुरु गरियो। यसले किसानको आत्मविश्वास बदल्यो। जब किसानले आफ्नो खेतबाट पहिले भन्दा दोब्बर अन्न निकाल्न थाले, त्यसको असर बजारमा देखियो। बजारमा अन्न बढेपछि मूल्य स्थिर भयो। मूल्य स्थिर भएपछि गरिब परिवारको भान्सामा फेरि खाना पाक्न थाल्यो। खानाको समस्या हटेपछि अर्को समस्या अगाडि आयो, अन्धकार। गाउँमा साँझ परेपछि अँध्यारो हुन्थ्यो। बिजुली नहुँदा पढाइ बन्द, व्यापार बन्द, स्वास्थ्य सेवा कमजोर। सरकार यही अन्धकारलाई चुनौती दिन अघि बढ्यो। सोलर परियोजना सुरु गरियो। गाउँ गाउँमा उज्यालो पुर्याइयो। जब उज्यालो आयो, मानिसको दिन लम्बियो, राति पढाइ सम्भव भयो, पसल ढिलासम्म खोल्न थाल्यो, सानो उद्योग चल्न थाल्यो। बिजुलीले सुविधा मात्र होइन, आम्दानी पनि बढायो। कुनै समय नेपाल जस्तै 18 घण्टा लोड सेडिङ हुने बुर्किना फासोका केही ठाउँमा अब बिजुली बलिरहन थाले। यसपछि उनको ध्यान शिक्षातिर गयो। पहिले शिक्षा गरिबका लागि बोझ थियो। स्कुल शुल्क, किताब, पोसाक सबै खर्च, त्यसैले धेरै बच्चा बिचमै पढाइ छोड्थे। उनले नेपालका नेताहरूले जस्तै हामी काम गर्छौँ, फ्रीमा शिक्षा दिन्छौँ भनेर भाषण गरेनन्। उनको सरकारले स्कुल निशुल्क बनाइदियो, किताब र पोसाक उपलब्ध गरायो, नयाँ स्कुल बनायो। शिक्षासँगै आवास र स्वास्थ्यको समस्या पनि क्रमशः हट्दै गयो। घर नभएका मानिसलाई घर दियो, किनकि घर बिना सम्मान हुँदैन। स्वास्थ्य सेवा निशुल्क वा सुलभ बनाइयो, किनकि बिरामी मानिसले काम गर्न सक्दैनथ्यो। यी सबै काम एकैचोटि एकै वर्षमा भएका होइनन्। यो क्रमशः अघि बढ्दो प्रक्रिया थियो। पहिले पेट, त्यसपछि उज्यालो, त्यसपछि शिक्षा, त्यसपछि स्वास्थ्य र आवास। प्रत्येक कदमले अर्को कदमलाई सम्भव बनायो। यही कारणले परिवर्तन सतही होइन, गहिरो रूपमा देखिन थाल्यो। तर सबैभन्दा अचम्मको कुरा के छ भने एउटा यस्तो व्यक्तिले गरिबीबाट जुधिरहेको देशको मुहार फेर्यो, जो कुनै नेता वा राजनीति गरेर आएको होइन। इब्राहिम ट्राओरे एक सैनिक हुन्, जो सन् 2022 देखि देशका अन्तरिम राष्ट्रपति छन्। 34 वर्षको उमेरमा सत्ता सम्हाल्दै उनी बुर्किना फासो तथा विश्वकै सबैभन्दा कान्छो राष्ट्र प्रमुख बने। पश्चिमी बुर्किना फासोमा जन्मिएका ट्राओरेले आगाडुगु विश्वविद्यालयबाट भूविज्ञानमा स्नातक गरेपछि सेनामा प्रवेश गरे। सेप्टेम्बर 2022मा उनले तत्कालीन अन्तरिम राष्ट्रपति पाल हेन्री दामिबलाई हटाउँदै सत्ता कब्जा गरे। उनी सत्तामा आउनु अघि देशको ठूलो भूभाग जिहादी समूहको प्रभावमा थियो। दैनिक आक्रमणका कारण लाखौं मानिस विस्थापित भएका थिए र गाउँ गाउँमा भोकमरी फैलिएको थियो। सेना कमजोर, उपकरण अभावमा थियो। अर्थतन्त्र विदेशी कम्पनीको नियन्त्रणमा थियो। विशेष गरी सुन खानीबाट आउने आम्दानी बाहिरै जान्थ्यो। किसानसँग साधन थिएन, बेरोजगारी उच्च थियो, भ्रष्टाचार व्यापक थियो र अन्तर्राष्ट्रिय रूपमा बुर्किना फासोलाई अस्थिर तथा कमजोर राष्ट्रका रूपमा हेरिन्थ्यो। तर ट्राओरे सत्तामा आएपछि देशको दिशा बदलियो।
लिएको छ। उनले राष्ट्रिय सार्वभौमिकता र आत्मनिर्भरतालाई केन्द्रमा राख्दै खानी क्षेत्रलाई राष्ट्रियकरणमा जोड दिएका छन्। उनले आफ्नो देशको स्वाधीनता बेचेर जनतालाई मक्ख पार्ने भाषण गरेनन्, उनले काम गरे। आज बुर्किना फासो एउटा आत्मविश्वासी देशको रूपमा अघि बढिरहेको छ।